हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजीमा। सो यो पार्ट 1 हो ल्याङ्ग्वेज अफ केमिस्ट्रीको, निकै नै इजी हैन, इत्तुसा च्याप्टर छ, इत्तुसा च्याप्टर छ। ओके, सो एकदम सिम्पल च्याप्टर छ। यसलाई चाहिँ हामी त्यति धेरै भनौँ न भास्ट च्याप्टर मान्नु पर्दैन, गधा भन्दा पनि गधा स्टुडेन्टले पनि बुझ्छ। ओके, सो यहाँ हेर स्टार्टिङ यसको कसरी हुन्छ। ओके, सो फर्स्टमा त्यही हो, सिम्पल सिम्पल कुरा गराउँछु, 40-50 वटा एमसिक्यू गराउँछु अनि यो च्याप्टर इन्ड हुन्छ। खासै त्यति भनौँ न एकदम भन्छ नि बबाल च्याप्टर नै छैन। ओके, यो च्याप्टरमा दमै छैन, पावर नै छैन क्या। यहाँ हेर, यो ओभरअल केमिस्ट्री हो, 10 क्लासको केमिस्ट्री हो, ठिक छ। यहाँ हेर है, म्याटर थाहा छ हैन, सब्सट्यान्स that exist हैन, that occupy space भनेको म्याटर हो है। म्याटरलाई दुई भागमा डिभिजन गरिएको छ, तपाईँलाई थाहा छ, एउटा फिजिकल क्लासिफिकेसन र केमिकल क्लासिफिकेसन हैन। फिजिकलमा चाहिँ सलिड, लिक्विड, ग्यास हुन्छ, तपाईँलाई थाहा छ त्यो कुराहरू, खासै त्यति इम्पोर्टेन्ट छैन, तर हेर्दै गर। र यो केमिकल क्लासिफिकेसन प्योर सब्सट्यान्स र मिक्सचर हुन्छ, प्योर सब्सट्यान्स र मिक्सचर, यसलाई इम्प्योर पनि भन्दा हुन्छ हैन। अब यहाँ हेर, प्योर सब्सट्यान्समा पनि दुईटा कुरा आउँछ, एलिमेन्ट आउँछ र कम्पाउन्ड आउँछ, तपाईँलाई थाहा छ हैन। एलिमेन्ट र कम्पाउन्ड आउँछ, made up of only one kinds of atom हैन। र यो हेर, मिक्सचरमा पनि दुईटा टाइप आउँछ, एउटा होमोजिनस र एउटा हेट्रोजिनस आउँछ। सो यो सबैको डेफिनेसनहरू लगभग लगभग हरेक बच्चाहरूलाई थाहा हुन्छ, स्टुडेन्ट हरेकलाई थाहा हुन्छ, गधाहरूलाई पनि थाहा हुन्छ, यो त एकदम चुइया स्टुडेन्टहरूलाई पनि थाहा हुन्छ है। ल, एलिमेन्टमा हेर्नु पर्दा है, एलिमेन्टको पनि तीनवटा डिभिजन छ। तपाईँलाई म भनिदिन्छु, प्रेडिक्टेबलमा कुनै पनि एलिमेन्ट छ भने त्यो तीनवटा मात्र हुनसक्छ, वा मेटल हुनसक्छ, वा नन मेटल हुनसक्छ, वा मेटलोइड हुनसक्छ है। एलिमेन्टमा। कम्पाउन्डमा दुईवटा हुनसक्छ, अर्ग्यानिक हुनसक्छ वा इनअर्ग्यानिक हुनसक्छ है, अर्ग्यानिक वा इनअर्ग्यानिक हुनसक्छ है। सो यो थियो एउटा बेसिक स्ट्रक्चर अफ केमिस्ट्री, जुन कि ल्याङ्ग्वेज अफ केमिस्ट्री, यही हो भाषा। के हो यो? भाषा हो केमिस्ट्रीको, यो हो भाषा, ठिक छ। सो यसलाई पनि लेख्दाखेरि अलिकति बेटर हुन्छ है, म बेटर नोट बनाउनु छ भने you must need to write this. अब हेर, कुराहरू त यतिमै इन्ड हुँदैन, यिनीहरूको बारेमा म अलिकति जानकारीहरू पनि क्लोजली दिन्छु, अलिकति हुन्छ नि, अलिकति केही बुदाहरू, केही एक्सेप्सनहरू होइन, केही राम्रो पोइन्टहरू जहाँबाट चाहिँ क्वेसनहरू चाहिँ काटिन्छ, त्यो एकचोटि दिउला है। तर त्योभन्दा अगाडि तीनवटा पोइन्ट दिँदैछु केमिस्ट्रीको है। केमिस्ट्री भनेको ब्रान्च अफ साइन्स हो, तिमीलाई थाहा छ। र म्याटर भनेको एनिथिङ अकुपाई के, anything occupy space, yes, anything occupy space. जसरी यो पेन छ, यो पेनले कुनै ठाउँ एक्जिस्ट गरेको छ, I mean यसलाई ठाउँ चाहिन्छ, सपोज यो ठाउँ छ, स्पेसमा एक्जिस्ट छ कि छैन, यो प्लेस छ हो भनेपछि यो अकुपाई गरेको हो, अकुपाई गर्यो। So this is the main funda. र फादर अफ केमिस्ट्री भनेको लेभोइजर बाजे हो। लेभोइजर कुन चाहिँ? Lavoisier, not Dalton. Okay, most of the किताबहरूमा Dalton भन्छन्, but that is not correct. Okay, so Lavoisier is correct answer. Father of chemistry भन्यो भने लेभोइजर। ओके, र फादर अफ फिजिक्स भन्यो भने को? कन्फ्युज हुन्छ मान्छे, फादर अफ फिजिक्स छैन। ओके, ल सो यहाँ हेर, अब चाहिँ हामी अलिकति यहाँ हेर, मैले बताएको थिएँ सलिड, लिक्विड, ग्यास होइन, धेरै छन् यहाँ कुराहरू, टर्महरू, टर्मोलोजीहरूको बारेमा अलिअलि म एक्सेप्सनहरू बताउँछु। ल, सलिडको बारेमा त त्यति जानकारी के लिन्छौ तिमीहरू होइन, डिफिनेट सेप हुन्छ, भल्युम हुन्छ होइन, मास हुन्छ, डिफाइन्ड मास हुन्छ कि भनेको त ल यसको 2 केजी छ भने यो पनि 2 केजी नै होला भन्ने फिक्स छ कि, भल्युम पनि फिक्स छ, मास पनि फिक्स छ। ओके, इन्कम्प्रेसेबल हुन्छ, जसरी यसलाई थिचे पनि यसको एउटा सर्टेन एमाउन्ट निस्किन्छ भनेको त इन्कम्प्रेसेबल हुन्छ। वुड, स्टोन इक्जाम्पल होइन। र atoms, ions are molecule are helded together कि जसरी यसको एटमहरू मलिकुलर, सपोज एउटा सलिड हो होइन, सो यसको एटमहरू के हुन्छ, एकदम मजाले क्लोज हुन्छ, हाई दाई क्लोज, यहाँ गदाएर यहाँ हेर, यहाँ यो के हुन्छ, यो सलिड हो, एकदम टाइटली बोन्डेड हुन्छ क्या, टाइटली बोन्डेड हुन्छ क्या होइन। So atom, ions and molecules are helded together by strong force like ionic covalent, ionic bond र कोभ्यालेन्ट बोन्ड पाइन्छ, बोन्ड है, ठिक छ। यति बुझेन, टाइटली बोन्डेड हुन्छ हरेक एटमहरू, हरेक मलिक्युलहरू, हरेक आयन्सहरू। ओके, अलि फास्ट भयो, अरे यार फास्ट किन, यो सिम्पल टपिक छ। ल यहाँ हेर, लिक्विड, लिक्विड भनेको तिमीलाई थाहा छ definite mass and volume but not definite shape. Shape चाहिँ डिफिनेट हुँदैन। तपाईँले सपोज गोलो खालको भाँडोमा पानी राख्यो भने गोलो खालको सेप आउँछ पानीको, हो कि होइन है। ल माने धराको जसको सेपमा, सिलिन्ड्रिकल सेपमा तपाईँले पानी राख्यो भने सिलिन्ड्रिकल सेप हुन्छ पानीको, ओके। सो डिफिनेट सेप हुँदैन, डिफिनेट मास हुन्छ, डिफिनेट भोल्युम हुन्छ। ओके, ल हेर, if the force of attraction is in the between the particle is not very high, यो चाहिँ फोर्स अफ एट्र्याक्सन हुन्छ नि अलिकति लेस हुन्छ कि then solid, सलिडभन्दा अलिकति कम हुन्छ। ओके, र यो सबभन्दा इम्पोर्टेन्ट कुरा नोट डाउन गर्ने कुरा के हो कि, तर खासै त्यति इक्जाममा सोधिँदैन, तर पनि याद गर, आइडियल लिक्विड is incompressible. जुन आइडियल लिक्विड हुन्छ नि, आइडियल भनेको अब तपाईँलाई म बुझाउँछु, लिक्विड च्याप्टरमा बुझाउँछु केमिस्ट्रीमै, ठिक छ है। So ideal liquid is incompressible है, जुन चाहिँ पास्कल्स लले पनि वर्णन गर्छ। तपाईँले पास्कल्स ल त यही प्रिन्सिपलमा बेस छ नि त, लिक्विडको कुराहरूमा बेस छ। अहिले तपाईँलाई बुझाउँछु त्यो, वा दुई चारजनाले बुझिसक्यो होला के भन्न खोजेको मैले। फास्ट भयो, यो टपिक फास्ट नै जान्छ। ओके, ल सो यहाँ हेर, एलिमेन्ट भनेको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट यो हो, डेभलप्ड होइन, कसले बनायो फर्स्ट टाइम एलिमेन्टको खोजी गर्ने भनेको रोबर्ट बोइल को concept of element was brought by है, वा भनौँ न एक्सप्लेन बाई रोबर्ट बोइल। कुन बोइल? रोबर्ट बोइलर है, बोइलर कुखुरा, ही दाइ, रोबर्ट बोइल। ओके, अनि अब यो कुरा सुन, मेन कुरा स्टुडेन्टहरूले मिस्टेक गर्छन् कहाँ है, अराउन्ड 114 एलिमेन्ट नोन भनेको छ नि यहाँ है। हुन त 118 पनि कुनै बुकमा हुन्छ, 119 पनि हुन्छ, सबै थरी थरीको बुकमा थरी थरी कुराहरू हुन्छ। तर मैले एकचोटि अब्जर्भ गर्दाखेरि हाम्रो नेपालको अनुसारले 114 नै छ, किनकि बुक अपडेटेड भएको छैन। अब तपाईँहरूले 18 लेख्दा पनि बेटर, 18 लेख्दा पनि बेटर, तर यो कुरा छोड्नुहोस्, 18 छ कि 19 छ, स्थिति अनुसार परिस्थिति अनुसारले एन्सर दिनु होला। ओके, तर आउट अफ देम 92वटा एलिमेन्ट चाहिँ कति के छ अरे, 92वटा एलिमेन्ट नेचुरली फाउन्ड हुन्छ कि नेचुरली पाइन्छ। 92वटा एलिमेन्ट चाहिँ के पाइन्छ? नेचुरली पाइन्छ। यो कुरा याद राख्नुहोस्। बाँकी रेस्ट जति 22 हुनसक्छ, 24 हुनसक्छ, 27वटा आर्टिफिसियली बनाइन्छ रेडियो एक्टिभ थ्रु, ठिक छ ल है। र made up of only one kind of atom है। यो भनेको तपाईँको एलिमेन्टको बारेमा थियो है। एलिमेन्ट भनेको प्योरेस्ट सब्सटेन्स हुन्छ, ठिक छ। सो यति जानकारीहरू तपाईँ सबैलाई थाहा छ, मलाई थाहा छ, दुई चारजनाले गाली गरिरहेको छ मलाई, दाइ फास्ट गर्नुहोस्, अझै पनि पढाउनुहोस्, किनकि यो चामचुमे कुराहरू सबैलाई थाहा हुन्छ, बेसिकली इन्जिनियर र मेडिकल पढ्ने स्टुडेन्टहरूलाई। यहाँ हेर क्लासिफिकेसन, अब हेर क्लासिफिकेसन मैले कहाँ बताएको थिएँ, क्लासिफिकेसन भनेको मेटल, नन मेटल र मेटलोइड्सको बारेमा पनि अलिअलि बुझिराख, र यहीँ मेन एक्सेप्सन आउँछ र यहीँबाट क्वेसनहरू ल्याङ्ग्वेज अफ केमिस्ट्रीबाट काटेको देखिन्छ। आज त म के रेडियो न्युज जस्तै बोल्दैछु त, हे भन्छ नि, आजका ताजा समाचार ये है कि एउटा मच्छरको हत्या भयो। ल हेर क्लासिफिकेसनमा हेर, हेलो हेलो ध्यान छ। मेटल है, सो मेटलहरू तपाईँलाई थाहा छ इलेक्ट्रोपोजिटिभ हुन्छ। तपाईँले सोडियमको माथि प्लस चार्ज हेरेको होला, एमजीको माथि प्लस प्लस, सो यो सब प्लस चार्ज हुन्छ, क्याल्सियमको माथि प्लस प्लस हो, सब इलेक्ट्रोपोजिटिभ हुन्छ क्या क्यारेक्टरमा। ओके, यो कुरा थाहा हुनु पर्यो। लो आयोनाइजेसन इनर्जी हुन्छ मेटलको लो, नन मेटलको हाई। ओके, मेटलको लो आयोनाइजेसन इनर्जी हुन्छ। अब आयोनाइजेसन इनर्जी के हो मैले प्रेडिक्टिभमा बुझाएको छु। ओके, अब गुड कन्डक्टर हैन, गुड कन्डक्टर हुन्छ एजी, सियु, एयु, एफई हैन, बेसिकली गुड कन्डक्टर हुन्छन् है। High melting point and boiling point हुन्छ मेटलहरूको हैन, ठिक छ, यो त सब सिम्पल कुरा हो। र एउटा कुरा के मेन कुरा याद राख, मेटलहरूले चाहिँ बेसिक अक्साइड फर्म गर्छ। के फर्म गर्छ अरे? बेसिक, जसरी सिएओ यो बेसिक हो नि त हैन है, जसरी अर्को है Na2O हैन, यो पनि एउटा बेसिक भयो। सो बेसिक नेचर सो गर्छ क्या, ठिक छ, बेसिक अक्साइडहरू फर्म गर्छ। ल सो यो कुराहरू थियो मेटलको बारेमा। त्यसै गरी नन मेटलको बारेमा पनि जानकारी लिइराख, काम आउँछ। ओके, नन मेटलको बारेमा यहाँ हेर, यो जस्ट थ्योरी हो, हेर यो लेख्नुपर्छ, स्क्रिनसट गर, तर नर्मल कुरा नै हो। नन मेटल हेर इलेक्ट्रोनेगेटिभ हुन्छ भनेको त नन मेटलमा तपाईँले इलेक्ट्रोनेगेटिभ चार्जहरू हेर्नुभयो होला है। अब यहाँ हेर, निदर मेलिएबल न डक्टाइल, न मेलिएबल हुन्छ न डक्टाइल हुन्छ है। नन लुस्ट्रस हुन्छ, नन लुस्ट्रस भनेको तपाईँलाई थाहा छ है। र एक्सेप्ट आयोडिन है, फेरि चम्किने के चम्किने टल्किने है आयोडिन, तर यस्तो नन मेटल हो जुन चाहिँ लुस्ट्रस हुन्छ, तिनीहरूसँग लुस्ट्रस हुन्छ, चम्किन्छ टल्किन्छ होइन, एज अ मेटल जस्तै टल्किन्छ क्या। Okay, low melting and boiling point except diamond, डायमन्डको high हुन्छ मेल्टिङ एन्ड बोइलिङ पोइन्ट, बाँकी यिनीहरू सबको लो हुन्छ। Okay, bad conductor of heat and electricity except, अब हेर्नुहोस् नन मेटल भएर पनि है गुड कन्डक्टरको काम गर्छ ग्राफाइटले है, sp2 hybridisation हुन्छ यसको है। ब्ल्याक फोस्फोरस पनि है good conductor of heat and electricity हो यिनीहरू दुईटा, ग्राफाइट र ब्ल्याक फोस्फोरस भनेको नन मेटल हो, तर they are good conductor. Exception याद राख, याद राख, याद राख्छौ? बोरिङ त फिल भएको छैन नि कि फिल भएको छ? अलिअलि, ओके अलिअलि त भइहाल्छ है। यहाँ हेर, हाई आयोनाइजेसन इनर्जी मैले भनेको थिएँ नि, लो आयोनाइजेसन इनर्जी कसको हुन्थ्यो? मेटलको हुन्थ्यो। त्यसै गरी हाई कसको हुन्छ? नन मेटलको, यस। अनि अक्साइड are acidic, यसको अक्साइडहरू के हुन्छ? अरे अक्साइड च्याप्टर मैले पढाएको छु, कसले फिल गरेको छौ? अक्साइड च्याप्टर मैले पढाएको छु, गएर हेर्नु होला है। अक्सिजनको एउटा सानो भाइ छ होइन, सानो भाइ च्याप्टर छ अक्साइड है, त्यहाँ पढाएको छु मैले। सो एसिडिक अक्साइड जसरी SO2हरू होइन, यिनीहरू CO2 होइन, यिनीहरू चाहिँ के भयो? बेस के अरे एसिडिक भयो। ओके, त्यसै गरी एउटा मेटलोइड, एउटा सिम्पल टुक्का च्याप्टर हो। यहाँ हेर, यहाँ हेर, यहाँ हेर है, element showing both character, both character दाइ सबको दिमागमा त्यही आइसक्यो ए दुई चारजना मक्खै। यहाँ हेर, यहाँ हेर, hello hello. Element showing character in between metal and non metal are called metalloids है। इक्जाम्पलहरू यहाँ तमाम यति मात्र इक्जाम्पलहरू तिमीहरू घोकिराख दिमागमा है। सिलिकन, जेर्मेनियम, आर्सेनिक, एन्टिमोनिज, अझै के के छ, टलियम होइन है। यो यति इक्जाम्पलहरू हो र यति इक्जाम्पल बहुत इम्पोर्टेन्ट छ, हरेक टाइम सोधिरहेको हुन्छ, कुनै पनि सोध्न सक्छ which one is the non के अरे मेटलोइड भनेर, ठिक छ। ल यहाँ पनि इक्जाम्पल मैले लिएको छु, boron, silicon, germanium, arsenic, antimonies होइन, टोलियम। ओके, सो यो इक्जाम्पलहरू हो, यो पनि पढिराख ल, सोधिन्छ है इक्जाममा तपाईँलाई सोध्न सक्छ। तिनवटा चारवटा मेटल दिन्छ र एउटा नन के अरे मेटलोइड दिइदिन्छ, भन्छ which one is metalloid, answer tick लगाऊ, ठिक छ। ल यहाँ अब एटमको बारेमा हेर, smallest particle of element, the smallest particle, एकदम स्मलेस्ट पार्टिकल, यति सानो यो एलिमेन्ट भयो नि, यसको पनि धेरै सानो पार्टिकल के, यसलाई भन्छ एटम। र जुन चाहिँ केमिकल रियाक्सनमा हिस्सा लिन सक्छ, भाग लिन सक्छ। ओके, सपोज यो कलेज भनेको एलिमेन्ट्स के अरे एउटा एलिमेन्ट हो भने हामी स्टुडेन्ट भनेको के हो? एटमहरू हो र यो एटमले प्रोग्राममा पार्टेक गर्न मिल्छ। ओके, ल यति बुझ। ल र यो एटम भन्ने नाम चाहिँ कसले दिएको हो, कसैलाई याद छ? छ कोही यहाँ ज्ञानी व्यक्ति? कसले भनेको छ एटम भन्ने नाम कसले दिएको हो? एनिवान? एनिवान कसैले भन्न सक्छ? यस, डाल्टन अङ्कलले भन्नुभयो। डाल्टन अङ्कलले एटमिक थ्योरी दिएको हो। एटमको बारेमा कुरा एक्सप्लेन गरेको भनेको डाल्टन बाजेले हो। सो डाल्टन बाजे हो भनेपछि त डाल्टन बाजे एक्सपेक्ट गर्नुपर्छ। यस, सो डाल्टन। ओके, ल त्यसै गरी मोलिक्युलको बारेमा पनि बुझिराख है। यो पनि एउटा smallest particle of an element हो अर कम्पाउन्ड हो, having all its property and free existence होइन। यो मोलिक्युल भनेको O2, त्यो पनि बुझ्न सक्छौ मोलिक्युल भनेको है। र यो चाहिँ एभागोडजले नाम दिएको, यसको नाम कसले दिएको रे? एभागोडज अङ्कलले दिएको। कसले दिएको रे? एभागोडज। एभागोडज हाइपोथेसिस सुन्नुभएको छ नि, ओ मोलिकुलको मोलिकुलर थ्योरी अफ एभागोडज भनेर सुन्नु पनि भयो होला। अब पढाउँछु म भोलुमेट्री एनालाइसिस च्याप्टरहरूतिर पढाउँछु, टेन्सन नलिनुहोस्। तर यो ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा जस्ट नाम मात्र याद राख्नु न, अझै केही नै चाहिँदैन। ओके है, सो 12 मिनटदेखि म लेक्चर दिइरहेको छु। अब सानो यति मात्र छ, त्यसपछि एमसिक्यू गरौँला भरपुर मात्रामा, टेन्सन नलिनुहोस्। कम्पाउन्डको बारेमा सुन त। कम्पाउन्डमा थाहा substance which is form by the combination of two or more than two element. जसरी कम्पाउन्ड H2O, H hydrogen एउटा एलिमेन्ट भयो, अक्सिजन अर्को एलिमेन्ट भयो, दुईवटा कमसे कम दुईवटा एलिमेन्ट चाहिन्छ कम्पाउन्ड बन्नको लागि। जसरी H2O, CO2, HCl यिनीहरू सब कम्पाउन्ड हो। त्यति खासै त्यही हो, इजी कुराहरू। अब मिक्सचर भनेको पनि थाहा होला होइन, collection of two or more substance in any proportion or fix ratios भन्छ होइन। कुनै पनि एउटा पर्टिकुलर रेसियोमा, ल माने भने 2 ग्लास पानी राख्थेँ, 3 ग्लास ए 3 चम्चा चिनी राख्थेँ, अनि यिनीहरूको घोल बनाएँ होइन, मिक्सचर बनाएँ। सो यिनीहरूलाई चाहिँ मिक्सचर भनिन्छ कि है। र होमोजिनियस मिक्सचर र हेट्रोजिनियस मिक्सचर पनि थाहा होला। होमो भनेको के हो है? होमो भनेको थाहा पनि नहुने कि, जसरी पानी र चिनी मिलाएको छु भने थाहा पनि हुँदैन है, यो एकदम मजाले घुलिसकेको हुन्छ कि। तर त्यहीमा मैले यहाँ माटो मिलाइदिएँ भने हामीले इजिली थाहा पाउन सक्छौँ मिक्स, किनकि उनीहरू मिक्स भएका हुँदैनन् होइन। सो हेट्रो भनेको त्यो इक्जाम्पल वाटर र स्यान्ड, के अरे साल्ट र स्यान्ड र वाटर। सो यो थियो इजी थ्योरीहरू जुन कि तपाईँहरूलाई एक प्रकारले भनौँ न हेल्प हुन्छ होला यो थ्योरीले। अब यहाँ हेर एमसिक्यूहरू हामी गरौँ न त है, एमसिक्यूहरू गरौँ है। र बहुत सिम्पल एमसिक्यू हुन्छ र यो च्याप्टर बहुत सिम्पल छ, योमा केही नै छैन त्यस्तो खासै तनाव लिने, तर पनि म पढाउनु चाहिँ हाम्रो कर्तव्य हो, दायित्व हो, दायित्व हो दाइ। ल यहाँ हेर क्वेसन नम्बर 1, ल भन, a pure substance can only be के हो? एलिमेन्ट, कम्पाउन्ड, गदाहरू both element and compound. Pure भनेको दुवै हुन्छ, तपाईँले डेफिनेसन पढ्दाखेरि थाहा होला, 8 क्लास 9 क्लास 10 क्लासमा पढ्नुभयो होला। A compound is a pure substance and element is a pure substance भनेर पढ्नु हुन्छ नि, हो त्यही हो, त्यही हो। So this is the answer. म यो च्याप्टर त्यति मजाले पढाइरहेको छैन किनकि एकदम इजी च्याप्टर हो है, ठिक छ, बुझ्न सकिन्छ। ल हेर क्वेसन नम्बर 2 हेर, a pure substance which contain only one types of atom is called. एकै नास हो के, एकै नासको एटम राख्नेलाई के भनिन्छ? एलिमेन्ट। यो एलिमेन्टको डेफिनेसन भनेर छ, प्योर सब्सटेन्स which combines के अरे contain only one types of atom, only one types of atom भनेको एलिमेन्ट हो होइन। More than two types of atom भनेको कम्पाउन्ड हो। थाहा छ कि छैन? 9 क्लासमा पढ्नु भएको छ कि छैन? अरे इन्जिनियर बन्ने डक्टर बन्नेलाई थाहा भइहाल्छ नि। The father of chemistry is को थियो? डाल्टन। Very bad. लेभोइजर। के हो? Lavoisier. Yes, father of chemistry भनेको लेभोइजर, भर्खर भनेको थिएँ मैले। The term atom was first introduced by, एटमको नाम फर्स्टमा दिने व्यक्तिको नाम के हो? कसले भन्न सक्छ?
एटमको बारेमा वर्णन गर्ने, एटमको बारेमा थ्योरी दिने मान्छे को हो? Dalton atomic theory, Dalton बाजी। ओके, ल यो पनि याद राखिराख। क्वेसन नम्बर 5 हेर, the total number of electro के अरे एलिमेन्ट अकरिङ नेचुरली यार, नेचरमा कतिवटा एलिमेन्ट नेचुरली पाइन्छ त अहिलेसम्म तत्काल हामीले पत्ता लगाएकोमा 92वटा। कतिवटा? 92वटा। Yes. Which one of the following element exist in free state? अब यहाँ मध्येका कुन चाहिँ फ्रीली पाइन्छ? बेचारासँग गर्लफ्रेन्ड नै छैन, गर्लफ्रेन्ड नै हुँदैन, हेर एकदम मजाले चिल जिन्दगी, हामी जस्तो त हो, बुझेन मिलाएर। ओके, यहाँ हेर, सोडियम होइन, सोडियम बहुत रियाक्टिभ हुन्छ, रियाक्ट गरिहाल्छ, यसलाई गर्लफ्रेन्ड चाहिहाल्छ, बोयफ्रेन्ड चाहिहाल्छ। जिङ्क पनि जेडिएन हो होइन, जेडिएन यासँग कम्बाइन, सल्फरसँग कम्बाइन भएर बसिरहेको हुन्छ। क्याल्सियम पनि त्यस्तै हो, कम्बिनेसन गरेर बसिरहेको हुन्छ। यो गोल्ड दाजु जुन छ नि, गोल्ड अङ्कल, यो गोल्ड के गर्छ होइन, म एक्लै बस्छु, एक्लै जिन्दगी मलाई राम्रो लाग्छ होइन, यो फ्रिली पाइन्छ नेचरमा। ओके, सो फ्री स्टेटमा यो बस्छ। ओके, गोल्ड हुनसक्छ, सिल्भर हुनसक्छ, if here is copper then copper is also true, most of the time copper पनि फ्रिली पाइरहेको हुन्छ। ओके, सो यति बुझ, कपर, गोल्ड र सिल्भर मध्ये तिनटै मध्ये कुनै पनि आयो भने it is true. Okay, ल यहाँ आएर 7 को the metal which is not exist in solid state, कुन चाहिँ मेटल सलिड स्टेटमा पाइँदैन? पाइँदै पाइँदैन। यो सबभन्दा इजिएस्ट क्वेसन हो, कसले भन्न सक्छ ल हेरौँ। यस, एकजनाको दिमागमा आइसक्यो, दुईजनाको आइसक्यो, ओके तिनजनाको आइसक्यो, अब सबैको आइरहेको छ मेर्क्युरी, एचजी, यस होइन। मेर्क्युरी यस्तो मेटल हो, सुन, मेटल हो तर लिक्विड फर्ममा पाइन्छ, कहाँ? रुम टेम्परेचरमा, ठिक छ। ल ल ल, 40-50वटा एमसिक्यू गर्छ भने टेन्सन नल्याऊ। हेर, कुनै पनि च्याप्टरमा है मेरो बानी छैन कि गएर एउटा दुइटा एमसिक्यू गराइदियो, हावाको तलमा पढाइदियो, छोडिदियो, होइन, त्यस्तो होइन क्या। If you are taking this subscription, तपाईँको नाम निकाल्ने ग्यारेन्टी चाहिँ ठोकिएर भन्छु मेरो भयो कि, तर पुरै भिडियोको प्रष्ट रूपमा नोट कडाले बनाएर है, र आफूले पनि एकचोटि कडाले बुक पढेर होइन, मेरो भिडियोलाई फलो गर्दै गयो भने कसम बालेन दाईको होइन, तपाईँलाई लाइफ टाइममा प्रब्लम आउनै सक्दैन कि त्यो च्याप्टरमा। जुन च्याप्टर मैले पढाएँ दुई तिनवटा पार्ट हुन्छ यार, बढी पार्ट हुँदै हुँदैन, तपाईँलाई त्यो कुरा राम्ररी प्रष्ट रूपमा थाहा छ होइन। सो त्यति धेरै प्रब्लम आउँदैन, तपाईँहरू फ्लोमा जानुहोस् न, कुनै पनि च्याप्टर गाह्रो छैन। रोहन दाईले पढायो भने म ग्यारेन्टी लिन्छु कुनै पनि च्याप्टर गाह्रो मानिराख्नु छ भने फर्स्टमा त्यही भिडियो हेर्नु कि, किनकि बेस्ट भिडियो त्यहीमा हुन्छ कि, बुझ्नुभयो। किनकि म त्यो जेनरली हुन्छ नि खोज अनुसन्धान गरेर नै कुनै च्याप्टर पढाउँछु कि, र कुनै स्टाइलले पढाउँदाखेरि हेर्नुहोस् कुनै च्याप्टर पनि भनौँ न अप्ठ्यारो छैन, पढाउने तरिका आउनु पर्यो, त्यति हो। मलाई गुरु मान्नु भएको छ भने है, don't follow any one, कसैलाई फलो गर्नु पर्दैन, जस्ट फलो मी है। म त्यो पनि भने घमण्डको साथ भनेको होइन, you can follow but 100% ध्यान दिएर यतै पढ। यो कम्प्लिट सिलेबस पढाउँदैछु, एउटा एमसिक्यू छोड्दैन है, बुझ्नुभयो। ल क्वेसन नम्बर 8 हेरौँ, धेरै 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 फ्याँकिसकेँ मैले यहाँ हेर। मोस्ट मेटल्स are, metal के हुन्छ? Noble no, electronegative no, electropositive yes, either B or C no. So electropositive हुन्छ त मैले भनेको थिएँ सोडियम, म्याग्नेजियम, एल्युमिनियम, सिलिकन होइन, एल्युमिनियमको प्लस त्यहाँ तिनवटा हुन्छ प्लस। सो यही हो, यति नै थियो एमसिक्यूहरू। अझ पनि एमसिक्यू गराइदिउँ ल, नेक्स्ट पार्टमा गराउँला। यो पार्ट अलिकति लङ भइसक्यो, धेरै थ्योरी भयो नि त यो पार्टमा, र यस्तै यस्तै क्वेसनहरू धेरै छन् होइन। ल ल्याङ्ग्वेज अफ केमिस्ट्री भनेको पुरो ओभरअली गफ हो कि, केमिस्ट्रीको गफ त्यति हो है, जहाँ तहाँको क्वेसनहरू मिक्स हालेर सोधिरहेको हुन्छ, त्यही हो ल्याङ्ग्वेज अफ केमिस्ट्री। र यताबाट चाहिँ मैले भने नि स्पेसली केयुमा है, आइओईमा है, आइओएममा बेसिकली सिई भनौँ न, अब सिई भनौँ है वा पियुमा बेसिकली एक मार्कको मात्र सोधिएको देखिन्छ कि, इजी क्वेसन के, यति हुन्छ कि जो सबभन्दा इजी छ नि त्यही नै ल्याङ्ग्वेज अफ केमिस्ट्रीको क्वेसन हो। सारा गुण सम्पन्न यहीँ खतम भयो। अब अर्को पार्टमा पनि पढाउला अरू कुराहरू, ल्याङ्ग्वेज अफ केमिस्ट्रीको अरू कुरा पनि बाँकी छ है। ल भेटौँला नेक्स्ट पार्टमा, बाई बाई अहिलेको लागि।